2066 सालमा हाम्रो समाजलाई नै त्रसित बनाउने एउटा विभत्स घटना घटेको थियो। उक्त घटनामा काठमाडौँ अनामनगरकी 19 वर्षीय ख्याति श्रेष्ठको अपहरण र विभत्स रूपमा हत्या भएको थियो। ख्यातिका अङ्गहरू विभिन्न स्थानमा प्लास्टिकले पोको पारेको अवस्थामा फेला परेका थिए। ख्याति श्रेष्ठको अपहरण तथा कर्तव्य ज्यान मुद्दामा प्रमुख मतियार मेरिना शाक्य थिइन् भने वीरेन श्रेष्ठ मुख्य दोषी थिए। आउनुहोस् यसै घटनाको चिरफार गरौँ। आजको यस सामग्रीमा हामीले ख्याति श्रेष्ठ हत्या प्रकरणमा के भएको थियो, किन यस्तो विभत्स र क्रूर हत्या भयो, कसरी अपराधी प्रहरीको फन्दामा पर्यो, अपराधीलाई अदालतले के कस्तो सजाय सुनायो लगायत घटनाको जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। सुरु गरौँ आजको सामग्रीबाट। कुरो हो 2066 साल जेठ 22 गतेको। मुलुकको राजधानी काठमाडौँमा एउटा दर्दनाक हत्याकाण्ड भएको थियो। ख्याति श्रेष्ठ अपहरण अनि हत्याकाण्ड भनेर चिनिने उक्त घटना एकदमै कुख्यात थियो। त्यसो भए कसरी भएको थियो ख्यातिको अपहरणपछि विभत्स हत्या? ख्याति 22 जेठ 2066मा अनामनगरबाट हराइन्। त्यसबेला ख्यातिको परिवारले वाउ म्यागजिनमा अन्तर्वार्ता दिन घरबाट हिँडेको छोरी घर नफर्किएको बताएका थिए। भोलिपल्ट अर्थात् जेठ 23 गतेमा ख्यातिका परिवारलाई अपहरणकारीको फोन आउँछ। अपहरणकारीले छोरी जीवित नै रहेको र जीवित नै चाहिने भए 10 लाख रुपियाँ तयार पारेर राख्न धम्की दिन्छन्। हिन्दी भाषामा ख्यातिकै नामबाट उक्त फोन आएको थियो। परिवारलाई फिरौती बुझाउन सुनौली, चितवन अनि दार्जिलिङमा पनि बोलाइन्छ। त्यसपछि काकडभिट्टाबाट 10 लाख रुपियाँ बुझाइन्छ। फिरौती दिएको 2 सातासम्म पनि अपहरणकारी र ख्यातिको पत्तो लाग्दैन। त्यसपछि हराएको 2 साता पछाडि ललितपुरको कार्यविनायक नजिकै टाउको र हात खुट्टा नभएको शरीरको भाग फेला पर्यो, तर उक्त शव कसको हो भनेर पहिचान भएन। प्रहरीले अनुसन्धान गर्दै जाँदा असार 7 गते सोह्रखुट्टेबाट वीरेन श्रेष्ठ पक्राउ परे। खासमा वीरेन ख्याति श्रेष्ठको परिवारसँग परिचित पात्र थिए। घट्टेकुलोमा भाडामा बस्ने ख्यातिका परिवारसँग वीरेनको 2 वर्ष अगाडिदेखि नै चिनजान थियो। ती सालमा ख्यातिका बुवा आमा उनको उच्च शिक्षाका लागि विराटनगरबाट काठमाडौँ आएर बालाजु स्थित वीरेनकै घरमा भाडामा बसेका थिए। वीरेनले उक्त घर बेचेपछि ख्यातिको परिवार अनामनगरमा सरेको थियो। ख्यातिको पढाइका बारेमा वीरेनले बेला बेलामा उनको बुवा आमालाई सल्लाह पनि दिने गर्दथे। त्यही क्रममा वीरेनलाई ख्यातिका बुवा आमाले खाना खानका लागि घरमा पनि बोलाउने गर्दथे। ख्यातिको उच्च शिक्षाका बारेमा पनि वीरेनसँग धेरै कुराहरू हुन्थ्यो। कुरै कुरामा ख्यातिलाई पाइलट बनाउन 25 लाख रुपियाँसम्म जम्मा गर्न सक्ने उनको बुवा आमाले वीरेनलाई बताएका थिए। यता वीरेन भने क्यासिनोको लतका कारण आर्थिक रूपमा टाट पल्टेका थिए। ख्यातिको परिवारसँग निकै पैसा रहेको थाहा पाएपछि वीरेनले ख्यातिको अपहरण गरेर पैसा वसुल्ने योजना बनाए। ख्याति हराएकै दिन वीरेनले 22 जेठकै दिन आफ्नो कोठामा कफीमा बेहोसको औषधि हालेर खुवाएका रहेछन्। त्यस पछाडि रडले टाउकोमा हानेर उनको हत्या गरेको खुलासा गरे र त्यसरी वीरेनले ख्यातिको हत्या गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। प्रहरीले ख्यातिको टाउको चितवनमा फेला पारेको थियो। त्यस्तै ख्यातिको हात भने काठमाडौँमा फेला पारेको थियो। वाउ म्यागजिनको प्रतिनिधि भएर मेरिनाले ख्यातिलाई पुतली सडकमा बोलाइन् र त्यस पछाडि पुतली सडकबाट नयाँ बजार स्थित वीरेनको कोठासम्म पुर्याएकी थिइन्। त्यति मात्र नभएर ख्यातिको हत्या पछाडि सामान फाल्न वीरेनले ख्यातिको परिवारसँग लिएको फिरौती रकम पनि मेरिनालाई नै राख्न दिएको थियो। ख्यातिको हत्यामा यस्ता धेरै कामहरूमा वीरेनलाई मेरिनाले नै सघाएको खुलेको छ। मेरिनाले नै वाउ म्यागजिनको प्रतिनिधि भएर ख्यातिलाई म्यासेज गरेको र ख्यातिलाई पुरस्कारको लालच देखाएर पुतली सडकमा बोलाएकी थिइन्। पुतली सडकको एउटा कार्यालयमा मेरिना र मेरिनासँगै वीरेन पनि थिए। वीरेन ख्यातिका अभिभावक जस्तै थिए, त्यसैले वीरेनको कुरामा ख्यातिले विश्वास नगर्ने त कुरै भएन। त्यसपछि मेरिनाले पुतली सडकबाट नयाँ बजार स्थित वीरेनको कोठामा पुर्याउन वीरेनलाई सघाएकी थिइन्। ख्यातिको हत्या भएको थाहा भएपछि पनि मेरिनाले वीरेनलाई धेरै मद्दत गरेकी थिइन्। यतिसम्म कि ख्यातिको हत्या पछाडि सामान फाल्नका लागि मेरिनाले नै मद्दत गरेकी थिइन्। वीरेनले ख्यातिको परिवारसँग लिएको फिरौती रकम पनि मेरिनालाई नै राख्न दिएको थियो। यस्ता धेरै कुराहरू प्रहरी अनुसन्धानबाट खुलेको देखिन्छ। अब अदालतमा कसरी मुद्दा चल्यो र अदालतले कस्तो फैसला गर्यो भन्नेतर्फ जानकारी लिउँ। ख्यातिको हत्या पछाडि विभिन्न स्थानहरूमा शवको टुक्रा टुक्रा फेला पर्छन्, कतै टाउको, कतै जिउ त कतै हातहरू। प्रहरीले अनुसन्धान अगाडि बढाउँदा वीरेन नाम गरेका पात्र शङ्काको घेरामा पर्दछन्। अनुसन्धान गर्दै जाँदा प्रहरीले मेरिनासम्मको कनेक्सन पत्ता लगाउँछ अनि वीरेनलाई पक्राउ गर्छ। वीरेनलाई पक्राउ गर्नु अघि प्रहरीले मेरिनासँग सोधखोज गरेको थियो। मेरिनाले उक्त घटनामा आफूले कसरी सघाएको र वीरेनले कसरी हत्या गरेको भनेर स्पष्ट रूपमा बताउँछिन्। त्यसपछि वीरेनलाई प्रहरीले समातेर अभियोग पत्र दायर गर्दछ। झुटो बयानहरू लुक्दैन भने जस्तै वीरेनले पनि उक्त घटनालाई धेरै लुकाउन खोज्छन्। पटक पटक बयानहरू फेर्छन्, तर घटनाक्रमलाई जोड्दै जाँदा मुख्य दोषी वीरेन नै देखिन्छन्। त्यस्तै मेरिनाले पनि बयान दिइसकेको हुनाले वीरेनलाई नै प्रमुख दोषी मानेर मुद्दा अगाडि बढाइन्छ। अदालतले वीरेनलाई मुख्य दोषी ठहर गर्दै अपहरण तथा कर्तव्य ज्यानको मुद्दामा सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो। त्यस्तै मेरिनालाई अपराधमा मतियार ठहर गर्दै अदालतले 12 वर्ष कैद सजाय सुनाएको थियो। मेरिना त्यस बेलामा नाबालक थिइन्। नाबालकलाई सुधार गृहमा पठाउने नेपालको कानुन थियो, तर मेरिना नाबालक भए पनि उनलाई जेल नै चलान गरियो। नाबालक भए पनि मेरिनाले गरेको हत्या जघन्य अपराध प्रकृतिको थियो। एउटा जघन्य र विभत्स हत्या भएको कारणले मेरिनालाई जेल चलान गरिएको हो। अदालतको फैसलामा पनि विभत्स हत्या गरेको कारणले कारागार चलान गरिएको भनिएको छ। तपाईलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो त? हामीलाई कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला भन्दै अर्कोचोटि यस्तै किसिमका आपराधिक घटना लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।